Chemistry isn't just a subject. It's the language of the universe.
को बारेमा कुरा गर्छौँ है त। इथर भन्ने बित्तिकै हामीले केलाई बुझ्न पर्यो त? आरओआर लाई बुझ्नु पर्यो। आरओआर भनेको के हो? इथर, जसमा के छ? ओ भनेको अक्सिजन, हाम्रो फङ्सनल ग्रुप भइहाल्यो। आर भनेको के छ त? अल्काइल ग्रुप। Are भनेको अल्काइल ग्रुप। अब सबैभन्दा पहिला त इथरको नोमेनक्लेचरमा जानु पर्यो। इथरको नोमेनक्लेचर गर्न एकदम सजिलो। एउटालाई हामीले मेन चेन मान्न पर्यो, अर्कोलाई सब्सटिट्युएन्ट मानिदिने, कुरै सकियो। भनेको इक्जाम्पल हेरौँ, CH3O C2H5 छ। यो के छ त? आरओआर को फर्ममा छ कि होइन? भनेपछि दुईटा अल्काइल ग्रुप छ, एउटा बिचमा अक्सिजन छ। अब यहाँनिर के बुझ्ने भनेपछि जसमा लेस नम्बर अफ कार्बन छ, जसमा थोरै कार्बन छ, यसलाई हामीले सब्सटिट्युएन्ट मान्ने। जसमा धेरै नम्बर अफ कार्बन छ त्यसलाई हामीले के मान्ने त? मेन चेन मान्ने। इथरको नोमेनक्लेचर एकदम सजिलो छ है। अब सबैभन्दा पहिला हामीले सब्सटिट्युएन्टलाई लेख्न पर्यो। यतापट्टि हाम्रो कुन ग्रुप हो त? एउटा कार्बन भनेपछि मिथ, ओआर आएको छ भने एल्कोक्सी ग्रुप हो, त्यसले गर्दा मिथक्सी भयो। मेन चेनमा हामीसँग दुईटा कार्बन छ, मिथक्सी इथेन भयो। सिमिलरली यदि हामीले CH3OCH3 दिएछ, अब यसमा त दुईतिरै के छ त? बराबर नम्बर अफ कार्बन छ। यस्तो कन्डिसनमा एउटालाई हामीले सब्सटिट्युएन्ट मान्ने, अर्कोलाई हामीले मेन चेन मान्ने। दुईतिरै बराबर नम्बर अफ कार्बन छ भने एउटालाई सब्सटिट्युएन्ट मानिदियो, अर्कोलाई मेन चेन मान्यो। भनेपछि अब यतापट्टि सब्सटिट्युएन्टमा मिथक्सी ग्रुप छ, मिथक्सी भयो। मेन चेनमा एउटा मात्र कार्बन छ, मिथेन भयो। अब यो भनेको हाम्रो के हो त? इथरको नोमेनक्लेचर एकदम सजिलो छ है। अब हामी जान्छौँ क्लासिफिकेसनमा। क्लासिफिकेसन अफ इथरको कुरा गर्दा, ल क्लासिफिकेसन अफ इथरको कुरा गरौँ। इथरलाई हामीले दुई तरिकाले क्लासिफाई गरिएछ, एउटा भनेको सिम्पल इथर, अर्को भनेको मिक्स्ड इथर है त। इथरको क्लासिफिकेसन गर्दा इथरलाई हेरौँ त। इथरलाई हामीले दुई पार्टमा डिभाइड गरेछौँ। एउटा भनेको हाम्रो सिम्पल इथर, इथर भनेको एउटा के त? सिम्पल इथर भने अर्को हाम्रो मिक्स्ड इथर है त, अर्को मिक्स्ड इथर। अब यहाँ बुझ्न पर्यो, सिम्पल इथरलाई हामीले सिमेट्रिकल इथर पनि भन्छौँ। के पनि भन्छौँ रे? Symmetrical ether. We call simple ether as symmetrical ether, अनि त्यसपछि मिक्स इथरलाई चाहिँ अनसिमेट्रिकल इथर, अनसिमेट्रिकल इथर। अब यो सिमेट्रिकल भनेको के हो, अनसिमेट्रिकल भनेको के हो बुझौँ। इथरलाई त नर्मल्ली हामीले के भनिहाल्यौँ? आरओआर। ल मैले आर को ठाउँमा यहाँ are dash लेखिदिएँ। यदि आर र are dash बराबर छ, आर र are dash same छ भने त्यसलाई हामीले के भन्यौँ? सिमेट्रिकल। भनेको दुई साइडमै सेम अल्काइल ग्रुप छ, सेम नम्बर अफ कार्बन छ भने त्यसलाई हामीले के भन्ने? सिमेट्रिकल इथर भने। मिक्स्ड इथर, अनसिमेट्रिकल इथर भन्नाले आरओआर ड्यास नै भयो। यहाँ चाहिँ के हुन्छ त? आर र are dash चाहिँ बराबर हुँदैन। यदि आर र are dash बराबर छैन भने त्यसलाई हामीले के भन्ने त? मिक्स्ड इथर अथवा अनसिमेट्रिकल इथर। भनेको एकतिर एउटा कार्बन छ भने अर्कोतिर दुईटा हुन सक्यो। यसरी unbalance, unequal number of carbon छ भने त्यसलाई हामीले अनसिमेट्रिकल इथर भनेको है त। यहाँनिर इक्जाम्पल हेर त, CH3OCH3, यसलाई हामीले के भन्यौँ? CH3OCH3 भनेको हाम्रो के भयो त? Symmetrical ether. किन? यता पनि एउटा कार्बन, यता पनि एउटा कार्बन। सिमिलरली अर्को इक्जाम्पल हेरौँ, C2H5O C2H5, दुईतिरै दुईटा कार्बन छ, बराबर नम्बर अफ कार्बन छ, त्यसले गर्दा यसलाई हामीले सिमेट्रिकल इथर भन्यौँ। यसको इक्जाम्पलमा 2H5, यता एकतिर एउटा कार्बन छ, अर्कोतिर दुईटा कार्बन छ, त्यसले गर्दा यसलाई हामीले के भन्यौँ त? अनसिमेट्रिकल इथर। भनेको यसमा हामीले इथरको क्लासिफिकेसन बुझ्यौँ है त। अब यहाँनिर बुझौँ अल्कोहल र इथरको सम्बन्ध के छ त। अल्कोहल र इथर बिचको सम्बन्धको कुरा गरौँ त। अल्कोहल एन्ड इथर, ल हेर है, मैले अल्कोहल र इथरलाई मैले दुईटा कार्बनवाला अल्कोहल लिएँ, दुईटा कार्बनवाला इथर लिएँ है त। ल यो हाम्रो इथर भयो, CH3 CH2OH, यो हाम्रो के भयो त? अल्कोहल भयो। अब यहाँनिर हेरौँ त, कार्बन कतिवटा छ हामीसँग यो इथरमा? दुईटा कार्बन। हाइड्रोजन कतिवटा छ? छवटा हाइड्रोजन। र अक्सिजन कतिवटा छ? एउटा। सिमिलरली हामीसँग अल्कोहलमा हेर, अल्कोहलमा एउटा कार्बन कतिवटा छ? दुईटा कार्बन छ।
हाइड्रोजन छवटै हाइड्रोजन छ, अक्सिजन एउटा अक्सिजन छ। अब यहाँनिर हेर, कार्बन दुईटा भयो, दुईटैमा हेर त हाम्रो के छ त? कार्बन पनि दुईटा दुईटा, हाइड्रोजन पनि दुईटा दुईटा, ए हाइड्रोजन पनि छ छवटा र अक्सिजन कतिवटा छ त? एउटा एउटा छ। भनेको दुईटैको मोलिक्युलर फर्मुला सेम छ। दुईटैको के छ त? मोलिक्युलर फर्मुला सेम छ, तर यसको के फरक छ? फङ्सनल ग्रुप फरक छ। यिनीहरू बिचको फङ्सनल ग्रुप फरक छ। त्यसले गर्दाखेरि याद गर, alcohol and ether are functional isomers to each other। यिनीहरू भनेको के हो त? फङ्सनल आइसोमर रहेछ, functional isomers to each other। यिनीहरू बिचको फङ्सनल ग्रुप डिफरेन्ट छ, जसले गर्दा यसलाई हामीले के भन्यौँ? Functional isomer. अब यसलाई रिप्रेजेन्ट गर्ने, दुईटैलाई रिप्रेजेन्ट गर्ने फर्मुला भनेको represented by same general formula। दुईटैलाई एउटै जेनरल फर्मुलाले रिप्रेजेन्ट गर्छौँ है। जेनरल फर्मुला त्यो भनेको हाम्रो के हो त? सिएन। यहीँ हेर त, सिएन हुँदा एच के भन्छ? 2n plus 2 भन्छ, हो कि होइन? 2n plus 2 अनि एउटा अक्सिजन गएर जोडेछ। जेनरल फर्मुला के रहेछ? CnH2n plus 2 O रहेछ। यो के को त? अल्कोहल र इथरको जेनरल फर्मुला सेम भयो। यिनीहरूको के मात्र फरक भयो त? फङ्सनल ग्रुप मात्र फरक भयो है त। ल, अब कुरा गरौँ युजेज अफ इथरको बारेमा। युजेज अफ इथर त एकदम सजिलो छ। जस्ट के याद गर, पिएएस पास याद गर। जस्ट पिएएस पास याद गर। पीबाट पर्फ्युम बनाउने, पीबाट के गर्ने? पर्फ्युम बनाउने भनेको पर्फ्युम म्यानुफ्याक्चर गर्न हामीले के युज गर्छौँ? इथरलाई युज गर्छौँ। याद गर है, पर्फ्युम म्यानुफ्याक्चर। एबाट एनास्थेटिक रिएजेन्ट, एबाट के भयो? एनास्थेटिक रिएजेन्ट। अब हामीले पढेको एनास्थेटिक रिएजेन्ट एउटा के हो त? क्लोरोफर्म पढ्या हो। अर्को एनास्थेटिक रिएजेन्ट हाम्रो के भयो त? इथर भयो। सिमिलरली यसबाट हामीले बुझ्न पर्यो युनिभर्सल अर्ग्यानिक सल्भेन्ट। यसबाट के भयो? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट। याद गर है, यदि तिमीलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो भने इथर भयो। किन यसलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनियो त? यसले most of the organic compound, सकेसम्मको सबै अर्ग्यानिक कम्पाउन्डलाई यसले डिजल्भ गर्छ। त्यसले गर्दा यसलाई हामीले युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो। याद गर, यदि तिमीलाई इक्जाममा युनिभर्सल सल्भेन्ट मात्र भन्यो, युनिभर्सल के मात्र भन्यो त? सल्भेन्ट मात्र भन्यो भने वाटर भयो। युनिभर्सल सल्भेन्ट भन्यो भने के भयो त? वाटर भयो। यदि तिमीलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्छ भने त्यो के हो त? हाम्रो इथर हो। याद गरिराख्ने है, कन्फ्युज नहुने। अर्ग्यानिक सल्भेन्ट भन्ने बित्तिकै केलाई भन्नु पर्यो? इथरलाई भन्नु पर्यो। यही तिनवटा कुरा भनेको मेन युजेस अफ इथर हो है। ल, एउटा क्वेसन आयो, एकदम सजिलो क्वेसन छ। Which of the following compound, which of the following compound is used as anesthetic reagent? तलका मध्ये कुन चाहिँ कम्पाउन्ड चाहिँ एनास्थेटिक रिएजेन्टको रूपमा युज हुन्छ भनेर क्वेसन आयो। हामीसँग अप्सन छ pure acetylene, pure acetylene. Option बीमा छ हामीसँग प्योर क्लोरोफर्म, अप्सन सीमा छ इथर र अप्सन डीमा छ अल। अब यहाँनिर बुझौँ है। अब हामीले पढेको प्योर क्लोरोफर्म भनेको एनास्थेटिक रिएजेन्ट हो, थाहा नै छ, हो कि होइन? क्लोरोफर्म भनेको एनास्थेटिक रिएजेन्ट हो, त्यो पनि प्योर क्लोरोफर्म है। यदि इम्प्योर क्लोरोफर्म आयो भने इम्प्योर क्लोरोफर्म चाहिँ के हो त? It is used as solvent। के को रूपमा युज गरिन्छ? सल्भेन्टको रूपमा युज गरिन्छ। अब क्लोरोफर्मको अलिकति रिकल गर्दाखेरि यदि क्लोरोफर्मलाई AgNO3सँग रियाक्ट गर्छौँ, AgNO3सँग रियाक्ट गर्छौँ, प्रिसिपिटेसन दिएन भने यो के छ? प्योर छ। यदि रियाक्ट गर्दाखेरि प्रिसिपिटेसन आयो, प्रिसिपिटेसन दियो भने यो के छ त? इम्प्योर छ, याद गर। र यदि तिमीले इम्प्योर क्लोरोफर्मलाई, यदि हामीले इम्प्योर क्लोरोफर्मलाई चाहिँ एनास्थेटिक रिएजेन्टको रूपमा युज गर्छौँ भने यसले कार्डियाक फेलियर गराउन सक्छ। के गराउन सक्छ रे? कार्डियाक फेलियर गराउन सक्छ। कसले त? इम्प्योर क्लोरोफर्मलाई चाहिँ हामीले के गर्यौँ? इम्प्योर क्लोरोफर्मलाई हामीले के को रूपमा युज गर्यौँ त? एनास्थेटिक रिएजेन्टको रूपमा युज गर्यौँ भने, इम्प्योर क्लोरोफर्मलाई एनास्थेटिक रिएजेन्टको रूपमा युज गरियो भने यसले के गराउन सक्छ? कार्डियाक फेलियर गराउन सक्छ, याद गरिराख्ने। भनेपछि एनास्थेटिक रिएजेन्टको रूपमा अप्सन बी प्योर क्लोरोफर्म पनि ठिक छ, भर्खरै हामीले पढेको इथर पनि ठिक छ। अब कुरा गरौँ एसिटाइलिनको बारेमा। एसिटाइलिन भनेको के हो त हाम्रो?
इथाइन हो कि होइन? सिएच ट्रिपल बोन्ड सिएचलाई हामीले के भन्यौँ? एसिटाइलिन भन्यौँ। एसिटाइलिनलाई पनि हामीले के को रूपमा युज गर्छौँ त? एनास्थेटिक रिएजेन्टको रूपमा युज गर्छौँ। हामीले एसिटाइलिनबाट निकालेको एनास्थेटिक रिएजेन्टलाई चाहिँ नार्साइलिन भनेर नाम दिएछौँ। के भनेर नाम दिएछौँ यसबाट निकालेको एनास्थेटिक रिएजेन्टलाई? नार्साइलिन भनेर नाम दिएछौँ, याद गर है। नार्साइलिन भनेको के हो? Anaesthetic reagent made up of acetylene. ल, भनेपछि यो तिनटै हाम्रो एनास्थेटिक रिएजेन्ट भयो। अप्सन केमा टिक लगाउने? डी अलमा टिक लगाउने है। अप्सन डी अलमा टिक लगाउने, यसमा कन्फ्युज नहुने कोही पनि। ल, अब कुरा गरौँ, एउटा स्ट्रक्चर दिन्छु। CH3 CH CH3 हो। यहाँनिर अक्सिजन छ, यहाँ पनि CH CH3 CH3। अब यहाँनिर मैले रेडले मार्क गर्दैछु। यसरी रेडले मार्क गरेको दुइटै कम्पाउन्ड के हो त? हाम्रो अल्काइल ग्रुप हो कि होइन? दुइटै कम्पाउन्ड के भयो? अल्काइल ग्रुप। र बिचमा दुइटालाई केले जोडेछ? अक्सिजनले जोडेछ। भनेपछि त यो के हो? आरओआर भनेको इथरै भयो। यो के नै भयो त? इथर नै भयो। अब यहाँनिर बुझौँ है, यदि स्ट्रेट छ भने हामीले नियो लेख्यौँ, यन लेखिहाल्यौँ, हो कि होइन? स्ट्रेटमा नियो लेख्यौँ तर यन लेख्यौँ। अब यसमा चाहिँ के छ? ब्रान्च चेन छ। कस्तो चेन छ? ब्रान्च चेन छ। ब्रान्च चेनलाई हामीले के भन्ने? आइसो भन्ने। ब्रान्च चेनलाई के भन्ने त? आइसो भन्ने। अब यहाँनिर हेर त कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनवटा गरेर तिनवटा कार्बन छ। तिनवटा कार्बनबाट त कुन अल्काइल बन्यो? प्रोपाइल बन्यो। यो कुन प्रोपाइल हो? आइसोप्रोपाइल। यता पनि प्रोपाइल छ, यता पनि प्रोपाइल छ, दुईटा आइसोप्रोपाइल छ। त्यसले गर्दा हामीले यसको नाम के राख्यौँ? Di isopropyl, di isopropyl ether. यसको नाम के भयो अरे? Di isopropyl ether. र यो जुन डाई आइसोप्रोपाइल इथर छ नि, यो चाहिँ एन्टी नकिङ कम्पाउन्ड हो। कस्तो कम्पाउन्ड हो रे? Anti knocking compound. अब बुझौँ नकिङ कम्पाउन्ड भनेको के हो, नकिङ क्यारेक्टर भनेको के हो।
हिजै पढाउनु भएको थियो होइन?
यसलाई फेरि मैले टोटल्ली पुरै रिपिट गरिदिरहेको छु बाबु।
ए हुन्छ सर।
ल, एन्टी नकिङ डाइआइसोप्रोपाइल इथर भनेको हाम्रो के हो त? एन्टी नकिङ कम्पाउन्ड हो, याद गर है। This is anti knocking. अब एन्टी नकिङ कम्पाउन्ड भनेको के हो बुझ्न पर्यो। सुरुमा त हामीले नकिङ क्यारेक्टरको बारेमा बुझ्न पर्छ। त्यसको लागि नकिङ क्यारेक्टर भन्नाले केलाई बुझिन्छ? यदि इम्प्योर पेट्रोल युज गर्दैछौ भने, के युज गर्दैछौ? इम्प्योर पेट्रोल युज गर्दैछौ भने जुन हाम्रो इन्जिन हुन्छ नि, त्यो इन्जिनमा चाहिँ अब्जेक्सनल मेटालिक इरिटेटिङ साउन्ड आउँछ। भनेको इन्जिन चाहिँ बिग्रिन्छ यदि पेट्रोलको क्वालिटी कम छ, त्यसको अक्टेन नम्बर कम छ। अक्टेन नम्बरले के गर्छ? पेट्रोलको क्वालिटीलाई डिटरमाइन गर्छ। यदि पेट्रोलको अक्टेन नम्बर कम छ भने त्यसमा के हुने भयो त? नकिङ क्यारेक्टर धेरै हुने भयो। नकिङ क्यारेक्टर धेरै भएपछि त त्यो के भयो? इन्जिनलाई खराबी गर्ने भयो। त्यसलाई खराबी गर्नबाट रोक्नलाई हामीले के युज गर्छौँ? एन्टी नकिङ कम्पाउन्ड, जसको नाम के हो? Diisopropyl ether. Similarly अरू पनि एन्टी नकिङ कम्पाउन्ड युज गर्छौँ, हामीले पढ्न पर्ने अहिले भनिहाल्छु नै। जस्ट के बुझ्न पर्यो, एन्टी नकिङ कम्पाउन्डले के गर्छ त? इम्प्योर पेट्रोललाई प्योर बनाउँछ भनेर बुझ्ने। हामीले पढ्न पर्ने एन्टी नकिङ कम्पाउन्ड भनेको एउटा टिइएल पढ्न पर्छ है। टिइएल भनेको टेट्रा इथाइल लिड। टिइएल भनेको के हो रे? Tetra ethyl lead. अब टेट्रा इथाइल लिडको कुरा गर्दाखेरि जब तिमीले 1 लिटर इम्प्योर पेट्रोलमा, केमा त? 1 लिटर इम्प्योर पेट्रोलमा तिमीले 0.5 देखि 0.6 ml मात्र टिइएल टेट्रा इथाइल लिड हाल्यौ भने यसबाट हामीले के पाउँछौ? प्योर पेट्रोल पाउँछौ। के पाउँछौ रे? प्योर पेट्रोल पाउँछौ। अर्को हाम्रो एन्टी नकिङ कम्पाउन्ड भनेको भर्खरै भनेको कुरा डाइआइसोप्रोपाइल इथर हो, डाइआइसोप्रोपाइल इथर हो। र अर्को भनेको हामीले AK33X। ल, यो तिनवटा कम्पाउन्डलाई चाहिँ हामीले के गर्छौँ? एन्टी नकिङ कम्पाउन्डको रूपमा लिन्छौँ है त। These are anti knocking compounds. केही छ समस्या यहाँसम्म? केही समस्या छ भने भन, नत्र म अगाडि बढेँ। ल, केही समस्या छैन जस्तो लाग्यो, ल म अगाडि बढेँ है त। अब कुरा गरौँ मेटामेरिजमको बारेमा। मेटामेरिजम भनेको के हो? मेटामेरिजमलाई बुझ्नलाई एकछिन सुन त। मेटामेरिजम भनेको फङ्सनल ग्रुपमा एट्याच भएको CH2 लाई सिफ्ट गर्ने। के गर्ने रे? फङ्सनल ग्रुपसँग एट्याच, फङ्सनल ग्रुपसँग एट्याच्ड CH2 को, फङ्सनल ग्रुपसँग एट्याच्ड CH2 को पोजिसन, पोजिसन भन्दा पनि साइड भनौँ ल, साइड चेन्ज गर्ने, साइड नै सर्लक्कै चेन्ज गर्ने काम के भयो त हाम्रो मेटामेरिजमको भयो। यहाँनिर बुझौँ है यसरी। ल मानौ यहाँनिर CH2 छ, यहाँ फङ्सनल ग्रुप छ, अनि फेरि यहाँ CH2 छ। ल मैले यहाँनिर जुन निलोले मार्क गर्दैछु नि, कुनै एउटा CH2 को है, यो CH2 को यसरी साइड नै चेन्ज गरिदिने, यसलाई सिधै यता अर्को साइडमा लिएर आइदिने। अहिले फङ्सनल ग्रुप भन्दा लेफ्ट साइडमा छ भने त्यसलाई राइट साइडमा लिएर जाउँ त के भयो? फङ्सनल ग्रुप आयो, CH2 आयो, अनि पहिल्यैको CH2 छ, हो कि होइन? यसलाई हामीले के भन्यौँ? यही नै हाम्रो के भयो? मेटामेरिजम भयो है। यही हाम्रो के भयो त? मेटामेरिजम भयो। याद गरिराख्ने, यसमा कन्फ्युज नहुने। अब यहाँनिर मैले इक्जाम्पल सिकाउँछु। CH3 CH2 O CH2 CH3। अब यसमा हेर त, मैले यहाँनिर यो जुन फङ्सनल ग्रुप छ योसँग एट्याच भएको CH2 को मैले पोजिसन चेन्ज गर्दैछु भनेको ल कुनै एउटा CH2 को, ल यही CH2 मैले मार्क गरेको CH2 लाई यता राइट साइडमा लिएर गएँ। यसको नाम त सुरुमा के भयो? इथोक्सी इथेन हो कि होइन? यसको नाम के भयो अरे? Ethoxy ethane. ल अब यसलाई मेटामेरिजम गर्दा के बन्यो? CH3 भयो, यहाँनिरको CH2 त निस्केर गइसक्यो, O भयो, यता CH2 आयो, फेरि CH2 आएर यो के भयो? CH3। अब यसको नाम के हो त? यतापट्टि मिथोक्सी ग्रुप छ, थोरै कार्बन, मिथोक्सी प्रोपेन बन्यो। के बन्यो? मिथोक्सी प्रोपेन भनेपछि नयाँ कम्पाउन्ड बन्यो। यसले के देखायो त? मेटामेरिजम देखायो। यसले के देखायो? मेटामेरिजम देखायो। अर्को हेर, यदि हामीले CH3 CH2 फेरि CH2 O CH3 लिन्छौँ हो, यसको नाम के भयो हाम्रो? मिथोक्सी प्रोपेन हो कि? यसको नाम के भयो? Methoxy propane. अब यसलाई मेटामेरिजम गरौँ न, भनेको अक्सिजनसँग एट्याच भएको CH2 भनेको फङ्सनल ग्रुपसँग है, अक्सिजन भन्दा पनि फङ्सनल ग्रुपसँग एट्याच भएको केलाई त CH2 को साइड चेन्ज गरिदिने। यहाँ एट्याच भएको CH2 यो मैले निलोले मार्क गरी सर्कल गरेको छु, यसको मैले साइड चेन्ज गरिदिएँ भनेपछि यहाँबाट के बन्यो हाम्रो? CH3 CH2, अनि यहाँनिर अक्सिजन आयो, फेरि CH2 CH3। अब यहाँनिर बुझौँ है, यो दुई साइडमा के छ? दुईटा कार्बन छ भनेपछि एउटाले सब्सटिट्युएन्ट मारिदिएँ मैले इथोक्सी, अर्को के भयो? इथेन। इथोक्सी इथेन, मिथोक्सी प्रोपेनबाट इथोक्सी इथेन। यसले पनि के देखायो? मेटामेरिजम देखायो। सिमिलरली अर्को एउटा कन्डिसन हेरौँ त, यदि CH3 छ, CH2 छ, अक्सिजन, अनि फेरि यहाँनिर CH3 आयो है त। यसको नाम सुरुमा त के भयो? मिथोक्सी इथेन। यसको नाम मिथोक्सी इथेन। अब यसलाई चेन्ज गरौँ त, यो CH2 लाई मैले यतापट्टि साइड चेन्ज गरिदिँदा के भयो? CH3O CH2 CH3। फेरि पनि यो के बन्यो हाम्रो? मिथोक्सी इथेन नै बन्यो। के बन्यो? Methoxy ethane. यसले मेटामेरिजम देखायो त? देखाएन। यसले मेटामेरिजम देखाएन। अब यहाँनिरबाट के बुझ्न पर्यो भने कन्डिसन फर मेटामेरिजम के के हुँदो रहेछ त नि। ल यहाँनिर हेर त, कन्डिसन फर मेटामेरिजमको कुरा गर्दाखेरि, मेटामेरिजमको कन्डिसनको कुरा गर्दा पहिलो कन्डिसन के छ? फङ्सनल ग्रुपको यदि दुई साइडमै, फङ्सनल ग्रुपको के छ? एक नम्बरमा हेर त, फङ्सनल ग्रुपको दुई साइडमै हामीसँग के छ? CH2 छ भने त्यसले हामीलाई के देखाउँछ? मेटामेरिजम देखाउँछ। भनेको फङ्सनल ग्रुपको बोथ साइड्समा, बोथ साइड दुईटै साइड्समा के हुन पर्यो त? बोथ साइडमा CH2 हुन पर्ने भयो भने मात्र के देखायो यसले? मेटामेरिजम देखायो। अर्को सेकेन्ड कन्डिसन हेर त, यो जुन फङ्सनल ग्रुप छ नि, फङ्सनल ग्रुपसँग CH2 attach छ। के एट्याच छ? CH2 attach छ। अब यहाँनिर पनि 3 नम्बरमा पनि फङ्सनल ग्रुपसँग के एट्याच छ? CH2 attach छ, तर यसले के दिएन? मेटामेरिजम दिएन। किन दिएन र 2 नम्बरकोले किन दियो हेर त। यहाँ 3 नम्बरमा CH2 मात्र छ, तर 2 नम्बरमा के छ? CH2 सँग फेरि अर्को CH2 attach छ। भनेको फङ्सनल ग्रुपको एक साइडमा मात्र कन्जिक्युटिभ, एक पछि अर्को, कन्जिक्युटिभ भनेको एक पछि अर्को CH2 छ भने पनि त्यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। सिङ्गल CH2 भएर मेटामेरिजम देखाएन है। के हुन पर्यो? कन्जिक्युटिभ CH2 हुन पर्यो। अर्को भनेको फङ्सनल ग्रुपको वान साइडमा, कुनै एउटा साइडमा कन्जिक्युटिभ CH2 हुन पर्ने, एक्स पछि अर्को आउने CH2 हुन पर्ने, अनि मात्र यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ, याद गरिराख्ने। र अर्को कन्डिसन भनेको अर्ग्यानिक कम्पाउन्डमा पोलिभ्यालेन्ट फङ्सनल ग्रुप भयो भने मात्र मेटामेरिजम देखाउँछ, यो पनि याद गर है। अर्ग्यानिक कम्पाउन्डमा के छ भने polyvalent functional group, only polyvalent containing, अब polyvalent functional group, only polyvalent, याद गर है, polyvalent functional group, polyvalent functional group containing
कति बजे सुरु भयो यो class?
Containing compound, only polyvalent functional group containing compound ले चाहिँ के देखाउँछ? सोज मेटामेरिजम। के देखाउँछ रे? मेटामेरिजम देखाउँछ। अब पोलिभ्यालेन्ट भनेको बुझ्न पर्यो, भ्यालेन्सी के भएको त? भ्यालेन्सी मोर देन 1। यदि भ्यालेन्सी 1 भन्दा धेरै छ भने मात्र के देखाउँछ त? मेटामेरिजम देखाउँछ। भनेको यो पनि के रहेछ हाम्रो मेटामेरिजमको कन्डिसन। अब हेर त, यो 3 नम्बरको कन्डिसनलाई मात्र आधार मानेर मेटामेरिजम देखाउँछ कि देखाउँदैन? अब यहीँनिर हाम्रो यहाँ के छ त? इथर छ कि मैले मार्क गर्दैछु, हेर निलोले मार्क गरेँ। ल यहाँनिर अक्सिजन छ, यसको त दुई साइडमा यो अक्सिजनको के छ? दुई साइडमा यसरी बोन्ड छ, भनेको यसको भ्यालेन्सी त कति भयो? 2, 1 भन्दा धेरै भयो। यो अक्सिजनको दुई साइडमै बोन्ड खाली छ, भनेपछि यसको भ्यालेन्सी 2 भयो। पोलिभ्यालेन्ट त भयो, तर पोलिभ्यालेन्ट हुँदैमा मेटामेरिजम देखायो त? देखाएन। यो 3 नम्बरमा हेर त, देखायो त? देखाएन। भनेको पोलिभ्यालेन्ट हुन पर्ने एउटा कन्डिसन हो, तर माथिका मध्ये कुनै दुईटा कन्डिसन सेटिस्फाई गर्यो भने मात्र के देखाउँछ त्यसले? मेटामेरिजम देखाउँछ भनेर याद गर्ने है। के देखाउँछ रे? मेटामेरिजम देखाउँछ भनेर याद गर्ने। ल अब कुन कुन कम्पाउन्डले देखाउँछ देखाउँदैन भन्ने कुराहरू त यहाँ बुझिहालिन्छ। ल यहीँ हेर त, यो इथर भयो, इथरको भ्यालेन्सी, ल यो फङ्सनल ग्रुप लेखिदिएँ यहाँ भ्यालेन्सी, अनि त्यसपछि यहाँ मेटामेरिजम देखाउँछ कि देखाउँदैन। ल भ्यालेन्सी भनेको यसको 2 भयो, यसले मेटामेरिजम देखायो। यदि अल्कोहल लिन्छौ, यसमा त एउटा मात्र बोन्ड छ, भ्यालेन्सी 1 भयो, यसले मेटामेरिजम देखाएन। सिमिलरली कार्बोक्सिलिक एसिड COOH, यसमा पनि 1 छ, भ्यालेन्सी देखाएन। CHO अल्डिहाइडमा पनि भ्यालेन्सी 1, यसले पनि देखाएन। यदि हामीले किटोन लिन्छौँ भने सी डबल बोन्ड हो, यसमा कति भयो? भ्यालेन्सी 2, यसले मेटामेरिजम देखायो। अब यदि हामीले प्राइमेरी अमाइन लिन्छौँ, NH2 लिन्छौँ भने भ्यालेन्सी 1 यसले देखाएन। सेकेन्डरी अमाइन लिन्छौँ भने भ्यालेन्सी 2 भयो, यसले देखायो। टर्सरी अमाइनमा के भयो? भ्यालेन्स 3 भयो, यसले पनि के भयो त? मेटामेरिजम देखायो। याद गरिराख है, मेटामेरिजमको कुरा बुझियो होइन? ल मेटामेरिजमको कुरा मजाले बुझिएछ भने म सिधै प्रिपरेसनमा जान्छु। यसमा कसैलाई केही समस्या छ अहिलेसम्म? अहिलेसम्म पढेकोमा केही समस्या छ, केही सोध्न पर्ने छ भने सोधिहाल त, नत्र म प्रिपरेसनमा अगाडि बढेँ। केही छ नयाँ जोडिनु भएको साथीहरूलाई केही समस्या छ भन त? केही छ सोध्न पर्ने कि म अगाडि बढौँ? खै खासै सोध्न पर्ने केही पनि छ जस्तो मैले मानिनँ, अगाडि बढेँ है त। म अब गएँ प्रिपरेसन अफ इथरमा। इथरको प्रिपरेसनको बारेमा कुरा गर्दैछु। इथरलाई कसरी बनाउने? इथरलाई बनाउने हामीले पाँचवटा तरिका पढ्न पर्छ। पहिलो तरिका, एक नम्बरको तरिका भनेको अल्कोहललाई डिहाइड्रेसन गर्ने। के गर्ने रे? डिहाइड्रेसन गर्ने भनेको अल्कोहलबाट पानी निकालिदिने बाई डिहाइड्रेसन। पहिलो तरिका के हो त? By dehydration of alcohol. रक्सीबाट सबै पानी निकालिदेऊ, के बनिहाल्छ हाम्रो? इथर बनिहाल्छ। तर एउटा कन्डिसन चाहिन्छ, त्यो कन्डिसनको बारेमा कुरा गर्दैछु। ल मैले एउटा मार्केटमा चलेकै इथर अल्कोहल लिइदिएँ इथानल भनेर है त। ल CH3CH2OH, यसलाई हामीले डिहाइड्रेटिङ रिएजेन्टमा हालौँ है। डिहाइड्रेटिङ रिएजेन्टको रूपमा हामीले कन्सन्ट्रेटेड H2SO4लाई लिगौँ। केलाई लिगौँ? कन्सन्ट्रेटेड H2SO4लाई लिगौँ, साथसाथै एलुमिनालाई पनि लिगौँ। अर्को भनेको Al2O3, यो भनेको एलुमिना है। ल अब यहाँनिर यसको टेम्परेचर 140 डिग्री सेल्सियस लिने, यसको टेम्परेचर कति लिने? 250 डिग्री सेल्सियस। योभन्दा अगाडि हामीले बुझौँ त, योभन्दा अगाडि हामीले बुझ्न पर्ने कुरा भनेको यदि अल्कोहललाई त्यही कन्सन्ट्रेटेड H2SO4, तर अलिकति बढी टेम्परेचरमा गर्दा के हुन्छ? ल, यहीँ मैले CH3लाई CH2 यहाँ माथि हाइड्रोजन लेखिदिएँ। यो CH3लाई के गरेँ? CH2 अनि माथि हाइड्रोजन लेखिदिएँ। फेरि यहाँ CH2 यहाँ माथि के लेखिदिएँ त? OH लेखिदिएँ। अब यसलाई मैले ट्रिट गर्दैछु कन्सन्ट्रेटेड H2SO4सँगै। केसँगै ट्रिट गर्दैछु? कन्सन्ट्रेटेड H2SO4सँगै। तर टेम्परेचर भनेको हाम्रो 170 डिग्री सेल्सियस। कति डिग्री सेल्सियस? 170 डिग्री सेल्सियस है। भनेपछि अब यहाँनिरबाट के हो? डिहाइड्रेसन भनेको त के हो? वाटर मोलिक्युल हटाउने हो कि होइन? एच र ओएचलाई हटाइदिए। मलाई केलाई हटाइदिए? एच र ओएचलाई हटाइदिँदा के निस्कियो त यहाँबाट? माइन H2O त निस्किहाल्यो। अब बाँकी के छ त हामीसँग? CH2 single bond CH2 छ। अनि यदि एडजसेन्ट कार्बनबाट भनेको छिमेकी कार्बनबाट, एडजसेन्ट कार्बनबाट दुईटा एटम अथवा मोलिक्युललाई हटाउँछौ भने हामीले के गर्न पर्छ? बोन्ड एड गर्न पर्छ। के एड गर्न पर्छ? बोन्ड एड गर्न पर्छ। याद राखिराख। सेम कन्डिसन भनेको यहाँबाट के बन्यो हाम्रो? इथिन बन्यो कि होइन? के बन्यो त? इथिन बन्यो। सेम कन्डिसन Al2O3 को लागि पनि हेरौँ त। Al2O3 एलुमिनाको लागि हेरौँ। यसमा चाहिँ टेम्परेचर 350 देखि 450 डिग्री सेल्सियस राखियो। यदि टेम्परेचर 350 देखि 450 डिग्री सेल्सियस राख्यो भने पनि त्यही यो एच र ओएच निस्किने। भनेपछि यहाँबाट के भयो? H2O बाहिर आयो, CH2 C single bond CH2 थियो। एडजसेन्ट ठाउँबाट दुईटा एटम अथवा मोलिक्युल निस्क्यो भने एउटा बोन्डलाई थप्यो। यसबाट पनि हाम्रो के बन्यो? इथिनै बन्यो। तर मैले अब यहाँ जुन माथि लेखेको कन्डिसनमा के छ हेर त, 170 भन्दा त टेम्परेचर कम छ, कम्पेरेटिभली के छ त? लो टेम्परेचर छ, हो कि होइन? भनेको यदि तिमीले हाई टेम्परेचर युज गर्छौ भने, यो तलको हाई टेम्परेचर भयो है, हाई टेम्परेचर युज गर्छौ भने एउटा मोलिक्युल लिए हुन्छ। कतिवटा मोलिक्युल लिए हुन्छ? एउटा मोलिक्युल लिए हुन्छ। तर लो टेम्परेचरमा, यदि लो टेम्परेचरमा रियाक्सन गर्दैछौ भने तिमीले दुईटा मोलिक्युल लिनै पर्यो। कतिवटा मोलिक्युल्स लिन पर्यो? दुईटा मोलिक्युल्स लिन पर्यो। ल, यहाँनिर मैले दुईटा मोलिक्युल लिदिएँ है त। अब दुईटा मोलिक्युललाई लिँदा के हुन्छ हेरौँ त। यहाँनिर मैले यतै गरिदिएँ, जुन यो CH3 CH2OH छ नि, यसलाई फेरि मैले अर्को मोलिक्युललाई यसरी लेखेँ, HO CH2 CH3 पछाडिबाट लेखिदिएँ। यो लेख्नमा चाहिँ केही समस्या भएन। यसलाई हामीले के गर्दैछौँ त? कन्सन्ट्रेटेड H2SO4सँग ट्रिट गर्दैछौँ। टेम्परेचर कति? 140 डिग्री सेल्सियस। अब यसमा हामीले के बुझ्न पर्यो? डिहाइड्रेसन भनेको वाटरलाई हटाउने, वाटर मोलिक्युल ओएच र यहाँनिरबाट एचलाई हटाइदिए। यहाँबाट के बाहिर निस्किसक्यो? H2O बाहिर निस्किसक्यो। अब बाँकी के छ अगाडि? CH3 CH2 बाँकी छ। अनि यता पछाडि के बाँकी छ? ओ, फेरि CH2 CH3। अब यो के बनायो त हाम्रो? इथर बन्यो कि यो के बन्यो? इथरलाई यहीँ लेखिदिएँ मैले, CH3 CH2O CH2 CH3, diethyl ether अथवा इथोक्सी इथेन चाहिँ भने पनि भयो कि होइन? ल, भनेपछि यदि हामीले टेम्परेचर कम राख्छौँ भने के गर्न पर्यो? दुईटा मोलिक्युल लिन पर्यो। र टेम्परेचर बढी राख्छौँ भने कतिवटा मोलिक्युल लिए नि भयो? एउटा मात्र मोलिक्युल लिए हुन्छ। अब सेम यही कन्डिसन Al2O3को लागि पनि भयो। मैले जस्ट यहाँ कङ्क H2SO4को ठाउँमा के राखिदिने? Al2O3 राखिदिने र टेम्परेचर 250 डिग्री सेल्सियस। यो कन्डिसनमा पनि के भन्छ त हाम्रो? CH3 CH2 O CH2 CH3 नै बन्यो। यो पनि हाम्रो के भयो? इथर नै बन्यो, हो कि होइन? अब यहाँनिर बुझ्न पर्यो है कस्तो रियाक्सन हो भनेर। अब जस्तै यदि हामीले आफ्नो ठाउँ गाउँठाउँको डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूसँग कम्पिटिसन गर्छौँ भने त्यसलाई हामीले के भन्यौँ? इन्टर कलेज कम्पिटिसन भन्यौँ, हो कि होइन? फरक फरक कलेजसँग गर्दाखेरि के भन्छौँ रे हामीले? इन्टर भन्छौँ, हो। र आफ्नैसँग गर्छौँ भने के भन्छौँ त? इन्ट्रा भन्छौँ। अब यहाँनिर हेर त, जुन 170 डिग्री सेल्सियस थियो त्यसमा त आफ्नै मोलिक्युलसँग रियाक्ट गरे हो कि होइन? त्यसले गर्दा यसलाई हामीले के भन्ने त? इन्ट्रामोलिक्युलर डिहाइड्रेसन। के भन्ने? इन्ट्रामोलिक्युलर डिहाइड्रेसन भने यो हाम्रो त के भयो? दुईटा फरक मोलिक्युल बिचमा हामीले के गरिरहेछौँ? रियाक्सन गरिरहेछौँ। त्यसले गर्दा यो चाहिँ हाम्रो के भयो? यो माथिको इन्टरमोलिक्युलर डिहाइड्रेसन। याद गर है, यो के भयो अरे? Intermolecular dehydration, remember it. अब यसमा बुझ्न पर्ने कुरा, यसमा आउने क्वेसन भनेको कसरी आउँछ भनेपछि यहाँनिर हेर त, यहाँ इक्जाममा आयो intermolecular dehydration, intermolecular dehydration of Alcohol gives भनेर क्वेसन आयो। Intermolecular dehydration of alcohol gives. हामीसँग अप्सनमा छ अल्किन, हामीसँग अप्सन बीमा छ alkane, option C ether, option D aldehyde। ल, अब याद गर है, इन्टरमोलिक्युलर भन्ने बित्तिकै केलाई बुझ्न पर्यो? दुईटा मोलिक्युललाई। यदि हामीले दुईटा मोलिक्युल लेख्दैछौँ अल्कोहलको भने र त्यसलाई डिहाइड्रेसन गर्दैछौँ भने हामीले के पाउँछौँ? इथर पाउँछौँ। के पाउँछौँ रे? इथर पाउँछौँ भनेर याद गर्न पर्यो। यदि इक्जाममा हामीलाई इन्ट्रामोलिक्युलर भनेको भए के आउँथ्यो हाम्रो एन्सर? अल्किन आउँथ्यो। किन हाम्रो एन्सर के आउँथ्यो? अल्किन। अल्किन कति बेला आउँछ रे? इन्ट्रामोलिक्युलर डिहाइड्रेसन भन्यो भने, इन्ट्रामोलिक्युलर डिहाइड्रेसन भन्यो भने सम्झिराख्ने, यो कुरालाई बिर्सिन भएन। इन्टरमोलिक्युलर र इन्ट्रामोलिक्युलरलाई सम्झिन पर्यो है। ल, अब यहाँनिर अब हामी जान्छौँ दोस्रो तरिका। यो पहिलो तरिका भइहाल्यो। अब दोस्रो तरिकाको कुरा गर्दा हामीले कुरा गर्छौँ अल्काइल हेलाइडसँगको प्रिपरेसन। केसँग प्रिपरेसन? अल्काइल हेलाइडबाटको प्रिपरेसन है त। फ्रम अल्काइल हेलाइड प्रिपरेसन गर्ने अर्को तरिका भनेको अल्काइल हेलाइडबाट कसरी बनाउने अल्काइल हेलाइड। अब यहाँनिर हेर, अल्काइल हेलाइड भन्ने बित्तिकै हामीले केलाई बुझिन्छ? आरएक्सलाई। केलाई बुझिन्छ अरे? आरएक्सलाई। आरएक्सलाई यदि हामीले ड्राई एजी2ओसँग रियाक्ट गर्यौँ, केसँग रियाक्ट गर्यौँ? ड्राई एजी2ओसँग रियाक्ट गर्यौँ अनि यसलाई के गर्यौँ त? हिट दियौँ है त। अब यहाँ हेर, एजी हामीसँग कतिवटा छ? दुईटा एजी छ। त्यो दुईटा एजी भएको कारणले गर्दा हामीले दुईटा हेलो के अरे अल्काइल हेलाइड लिँदैछौँ। के लिँदैछौँ? दुईटा अल्काइल हेलाइड अथवा हेलो अल्केन भन्न पनि सकियो। ल, दुईटा अल्काइल हेलाइड लिगौँ त। यहाँ पनि आरएक्स भयो, दुईटा अल्काइल हेलाइड लिएँ र यसलाई मैले केसँग रियाक्ट गरेँ? एजी2ओ। अब जुन यो यक्स छ नि, यो हेलोजन, यो हेलोजनलाई चाहिँ एजीले लिएर जान्छ। कसले लिएर जान्छ? एजीले लिएर गयो। यहाँनिरबाट त हाम्रो के निस्क्यो? यो हामीले कुन एजी2ओ युज गर्दैछौँ? ड्राई है। यसले गर्दा एजिएक्स निस्क्यो। कतिवटा? दुईटा एजिएक्स निस्कियो। र यहाँनिर हामीसँग बाँकी छ आर छ, ओ र आर छ। हाम्रो के भन्यो? आरओआर। यहाँबाट के आयो? इथर आयो। के आयो अरे? आरओआर। हाम्रो के भन्यो त? इथर भन्यो। याद गरिराख्ने। तर यदि तिमीले अल्काइल हेलाइडलाई चाहिँ मोइस्टसँग गर्दा के हुन्छ त नि? आरएक्सलाई तिमीले एजी2ओसँगै रियाक्ट गर्यौ, तर मोइस्ट, मोइस्ट भनेको त के हो? हाम्रो वाटर एड भएको हो कि होइन? वेट हो। वाटर भएको एजी2ओसँग रियाक्ट गर्यौ। अब एकचोटि सम्झियो त, हामीले 12मा पढेको, आरएक्सलाई यदि एक्वेस केओएचसँग रियाक्ट गर्छौ, केसँग रियाक्ट गर्छौ? एक्वेस केओएचसँग रियाक्ट गर्छौ भने यसमा कुन रियाक्सन हुन्छ? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो कि होइन? भनेको यो हेलोजन पनि नेगेटिभ भयो, ओएच पनि के भयो? नेगेटिभ। यो यक्स कहाँ जान्छ? ओएच को ठाउँमा आउँछ र यो ओएच कहाँ आउँछ त? यक्सको ठाउँमा आउँछ। भनेपछि नेगेटिभ चार्ज भनेको हाम्रो न्युक्लियोफाइल हो। न्युक्लियोफाइलले आफ्नो के गर्यो? ठाउँलाई एक्सचेन्ज गर्यो। ठाउँ एक्सचेन्ज भनेपछि के भयो? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। यहाँबाट के आयो? आरओएच आयो। के आयो त? अल्कोहल आयो। अब एजी2ओमा वाटर मोलिक्युल एड भएपछि त अफकोर्स त्यसमा ओएच माइनस आयन छ। ल, त्यसले गर्दाखेरि यहाँ पनि के भन्यो? आरओएच आयो। के आयो अरे? आरओएच आयो। सम्झिराख्ने, यो के भन्यो हाम्रो? अल्कोहल भन्यो। यो के भन्यो? अल्कोहल। अब यसबाट हामीले बुझ्न पर्ने कुरा के रहेछ? अल्काइल हेलाइडलाई ड्राई एजी2ओ, केसँग? ड्राई एजी2ओसँग रियाक्ट गर्दा इथर दिन्छ। र यही अल्काइल हेलाइडलाई तिमीले यदि केसँग रियाक्ट गर्छौ? मोइस्ट एजी2ओ भनेको पानी मिसिएको एजी2ओसँग रियाक्ट गर्दा यसले के दिन्छ? अल्कोहल दिन्छ। याद गरिराख्ने, के दिन्छ अरे? अल्कोहल दिन्छ। नबिर्सिने है, यसमा झुक्किन पनि भएन। ल, अल्काइल हेलाइडबाट पनि बनायौँ। अब बनाऊ हामीले विलियमसन सिन्थेसिस, एकदम सजिलो। 3 नम्बरमा के छ हाम्रो? Williamson synthesis from Williamson synthesis. अब विलियमसन सिन्थेसिसको त जस्ट एकदम सजिलो, जस्ट के गरिदिने? सोडियम एल्कोअक्साइड। केलाई रे? सोडियम एल्कोअक्साइडलाई अल्काइल हेलाइडसँग। अब यहाँनिर एउटा यस्तो निमोनिक्स बनाएर पढ्छौँ हामीले। विलियमसनको एक्सको रामसँग बिहे भएछ। विलियमसनको एक्सको कोसँग बिहे भएछ? रामसँग बिहे भएछ र विलियमसन रुन थालेछ। विलियमसन के हुन थालेछ त? रुन थालेछ भनेर सम्झिने है त। र यसलाई हामीले हिट गर्दाखेरि एनएले कसलाई लिएर गयो? हेलोजन यक्सलाई लिएर गयो, हो कि होइन? अनि यहाँ बाँकी के छ हामीसँग? आरओआर। अनि यहाँ त के निस्किहाल्यो? एनएएक्स निस्किहाल्यो। यो हाम्रो के बन्यो? इथर बन्यो। यो हाम्रो अल्काइल हेलाइड भयो र यो के भयो? हाम्रो सोडियम एल्कोक्साइड भयो। यो के भयो? सोडियम एल्कोक्साइड। यो इथर बन्यो, कि होइन? And this is the best method. यो भनेकै के हो त? Best method of preparation of ether. Ether बनाउने बेस्ट मेथड हाम्रो के रहेछ त? विलियमसन सिन्थेसिस मेथड रहेछ। र याद गर, 3 डिग्री अल्काइल हेलाइडले इथर दिँदैन, त्यो इलिमिनेसन रियाक्सनमा जान्छ र त्यसले के दिन्छ? अल्काइन दिन्छ भनेर याद गर है। 3 डिग्री अल्काइल हेलाइडले के दिँदैन त? इथर दिँदैन भनेर याद गर्ने, इथर दिँदैन भनेर याद गर्ने है। यसले दिने भनेको अल्काइन हो इलिमिनेसन रियाक्सनमा गएर। अब यहाँनिर हेर त, यहाँनिर मैले एउटा बेन्जिन बनाएँ। बेन्जिनमा माथि मैले ओएनए राखिदिएँ, के राखिदिएँ? ओएनए राखिदिएँ। र यहाँनिर मैले लिँदैछु CH3 र कुनै एउटा हेलोजन लिएँ है त। ल यसलाई हिट गर्दा यो के भयो? एनएले कसलाई लिएर गयो? एक्सलाई। भनेपछि यहाँबाट के भयो? एनएएक्स त बाहिर निस्कियो। अब यहाँनिर के छ त? हाम्रो CH3 छ। CH3ले कसको ठाउँमा गएर बस्यो त? एनएको ठाउँमा गएर बस्यो। भनेपछि यहाँ बेन्जिनको माथि के आएर बस्यो हाम्रो? OCH3। अब याद गर है, बेन्जिनको माथि CH3 मात्र भएको भए त्यसलाई हामीले के भन्थ्यौँ? टाउलिन भन्थ्यौँ। तर अहिले के छ? OCH3 छ, जसलाई हामीले के भन्यौँ त? एनिसोल भन्यौँ। के भन्यौँ? एनिसोल भन्यौँ। अब यहाँनिर के बुझ्नु पर्यो? बेन्जिनको माथि सोडियम सल्ट छ है, सोडियम एल्कोक्साइड छ। बेन्जिनको माथि के छ? सोडियम एल्कोक्साइड छ। तर अब यो बेन्जिनमा हेरौँ त, यहाँनिरको यो रियाक्सनमा हेरौँ है। ल यहाँनिर यदि बिआर आएर बस्यो, के आएर बस्यो? बिआर। अनि यहाँनिर छ हाम्रो CH3ONA, CH3ONA लाई यसलाई हिट गर्यौँ। अब यो पनि त हाम्रो के भयो? यो बेन्जाइल ग्रुप र यो हेलोजन भयो, आरएक्स नै भयो। अनि यहाँबाट पनि आरओएनए नै आयो। यसै हेर्दा त के रियाक्सन हुन पर्ने हो? विलियमसन सिन्थेसिस हुन पर्ने हो। तर यो जुन हाम्रो बिआर छ नि, यो त हेलोजन एटम हो। हेलोजनमा के हुन्छ? Lone pair electron. Lone pair इलेक्ट्रोनले यहाँ के बनाइदियो? डबल बोन्ड गराइदियो। के बनाइदियो त? डबल बोन्ड गराइदियो। अनि यतापट्टि यो प्लस, यो के भयो त? माइनस। अब हाम्रो काम भनेको के हो? OCH3 add गर्ने हो कि होइन? OCH3 भनेको न्युक्लियोफाइल हो। र याद गर है, न्युक्लियोफाइलले कहिले पनि डबल बोन्डलाई ब्रेक गर्न सक्दैन। के गर्न सक्दैन? ब्रेक गर्न सक्दैन, जसले गर्दा यसमा के हुँदैन त? रियाक्सन हुँदैन। भनेको यदि हाम्रो बेन्जिनमा माथि सोडियम सल्ट छ भने रियाक्सन हुने भयो, तर बेन्जिनमा के छ? हेलोजन छ भने रियाक्सन हुँदैन। किन हुँदैन? न्युक्लियोफाइल, याद गर है, के त? न्युक्लियोफाइल कान्ट ब्रेक। न्युक्लियोफाइलले के ब्रेक गर्न सक्दैन? डबल बोन्डलाई ब्रेक गर्न सक्दैन। Can't break double bond. न्युक्लियोफाइलले double बोन्डलाई brake गर्न सक्दैन, जस कारणले गर्दाखेरि हाम्रो रियाक्सन हुँदैन। ल विलियमसन सिन्थेसिसमा केही कन्फ्युजन छ मलाई सोध त। ईशा, स्वस्तिका, कसले सोध्ने हो? केही छ सोध्न पर्ने भने, नत्र म अगाडि बढेँ। विकी, कति बेला आएको बाबु?
अघि आएको सर, 50मा चाहिँ। 50मा आएको थिएँ सर।
कति ढिलो जोइन गरिस् त यार?
अँ सर, थाहा नभएर हो।
ल केही छ सोध्न पर्ने?
छैन सर।
स्वस्तिका हात उठाइरहेको छ त किन?
ए होइन होइन, अघि स्टार्टिङमै उठाएको हो, त्यही नै बसिरह होला।
ए ल, सोध्न पर्ने त केही छैन नि होइन?
हजुर छैन।
ल अगाडि बढेँ है त मैले। अब हामीले चौथो तरिका भनेको डाइएजोमिथेनलाई चाहिँ अल्कोहलसँग रियाक्ट गरिदिने। केसँग रियाक्ट गरिदिने? अल्कोहलसँग रियाक्ट गरिदिने, इथर नै पाउँछ यहाँ हेर है त। By action of diazomethane, by action of diazomethane with alcohol. डाइएजोमिथेनलाई केसँग react गरिदिने? अल्कोहलसँग रियाक्ट गरिदिने है त। ल अल्कोहलसँग रियाक्ट गरौँ त। यहाँनिर हेर है, डाइएजोमिथेन भन्ने बित्तिकै हामीले केलाई बुझ्न पर्यो? CH2N2। केलाई बुझ्ने अरे? CH2N2 भनेकै हाम्रो के हो?
डाइएजोमिथेन हो। अब यसलाई हामीले केसँग रियाक्ट गर्दैछौँ त? अल्कोहलसँग। ल, यहाँ हेर, आरओएच भनेको अल्कोहल भयो। यहाँनिरबाट हाम्रो आयो डाइएजोमिथेन CH2N2। यसलाई हामीले फ्लुरोबोरिक एसिडको प्रेजेन्समा, के को प्रेजेन्समा अरे? फ्लुरोबोरिक एसिड, जसलाई हामीले क्याटालिस्टको रूपमा युज गर्छौँ, HBF4, फ्लुरोबोरिक एसिडको प्रेजेन्समा रियाक्ट गर्दैछौँ भने यहाँनिरबाट N2 बाहिर निस्किन्छ। के बाहिर निस्किन्छ? जुन यो N2 छ नि, यो बाहिर निस्किन्छ। भनेपछि हामीसँग के हुने भयो त? आर छ, यहाँ ओ छ, यहाँनिर हाइड्रोजन जुन छ नि, यो हाइड्रोजनले CH2सँग गएर बसेर के बनाइदियो त? CH3। अब यहाँबाट यो भनेको के हो? यो पनि अल्काइल ग्रुप हो, अगाडि पनि आरओआर को फर्ममा छ। यसमा पनि के आयो? इथर नै आयो। तर के बुझ्ने? यसमा चाहिँ मिथोक्सी इथर आउँछ। के आउँछ? मिथोक्सी। जुनसुकै कन्डिसनमा पनि यो पछाडि OCH3 त आउँछ नै आउँछ। अगाडि आरको ठाउँमा जेसुकै आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर पछाडि के आउँछ त? मिथोक्सी नै आउँछ। के को केसमा? यदि डाइएजोमिथेनलाई अल्कोहलसँग रियाक्ट गरियो भने, केसँग रियाक्ट गरियो भने? अल्कोहलसँग रियाक्ट गरियो भने मिथोक्सी त आउने नै भयो। अब पछाडि के आउँछ, कुन इथर आउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ है। ल, यहाँनिर इक्जाम्पल हेरौँ न। CH3 CH2OH। ल, मैले इथानल लिएँ। ल, यसलाई CH2N2सँग रियाक्ट गरेँ। के को प्रेजेन्समा? HBF4। यहाँबाट के बाहिर निस्कियो त? N2 त बाहिर निस्कियो। ल, भनेपछि अब यहाँनिर के भयो? CH3 CH2 छ, CH3 CH2 छ, अक्सिजन पनि छ। यो हाइड्रोजन चाहिँ CH2सँग बाहिर आउँछ। यहाँ के बनिदियो त? CH3। अब यहाँनिर यसको नाम के भयो हाम्रो? मिथोक्सी इथेन। यसको नाम के भयो अरे? मिथोक्सी इथेन। र जुनसुकै कन्डिसनमा पनि मिथोक्सी त आउँछ नै। के गर्दा? डाइएजोमिथेनलाई अल्कोहलसँग रियाक्ट गर्दा। ल, अब लास्ट एउटा बुझ्न पर्ने भनेको ग्रिग्नार्ड रिएजेन्टबाट। केबाट? ग्रिग्नार्ड रिएजेन्टबाट। फ्रम ग्रिग्नार्ड रिएजेन्ट है त। यदि हामीले ग्रिग्नार्ड रिएजेन्टबाट चाहिँ के गर्दैछौँ, यसलाई इथर बनाउँदैछौँ भने यो हामीले जुन ग्रिग्नार्ड रिएजेन्ट युज गर्छौँ नि, यो भनेको चाहिँ use to prepare higher ether है। हाइयर इथर बनाउनलाई हामीले के युज गर्छौँ त? ग्रिग्नार्ड रिएजेन्ट युज गर्छौँ। याद गर, we use Grignard reagent to prepare higher ether। यदि तिमीले ग्रिग्नार्ड रिएजेन्ट युज गर्दैछौ भने हेलो इथर लिन पर्यो। के लिन पर्यो? हेलो इथर लिन पर्यो। याद गर है, इथरमा हेलोजन एट्याच भएपछि त्यसलाई हामीले के भन्यौँ? हेलो इथर। अब यहाँ हेर त, CH3O CH3, यो यसरी CH3 भएको भए यो त के मात्र भयो? इथर मात्र भयो। तर यसमा के एड गर्न पर्यो? हेलोजन एड गर्न पर्यो। त्यो हेलोजन एड गर्नलाई मैले यहाँ के बनाइदिएँ? थ्रीलाई टू बनाएँ र यहाँनिर के गरिदिएँ त? ल, कुनै एउटा हेलोजन सिएल नै एड गरिदिएँ है त। ल, ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो हाम्रो? आरएमजिएक्स हो कि होइन? ल, आरको ठाउँमा मैले लेखिदिएँ CH3। ल, CH3 MG अनि सिएल नै लिएर आएँ। ल, सिएल लिएर आएँ, CH3 MG Cl लिएर आएँ। यसलाई हामीले ड्राई इथरको प्रेजेन्समा गर्नुपर्छ। के को प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा है। भनेपछि जुन यो एमजिसिएल छ नि, यसले चाहिँ सिएलसँग रियाक्ट गरेर के बनायो? MgCl2 बनायो। अब हामीसँग बाँकी के छ त? CH3O CH3 O CH2, अनि पछाडिको यहाँ बाँकी के छ? CH3। यसरी CH3 गरेर एट्याच भयो। यो हाम्रो के बन्यो? मिथोक्सी इथेन। यो पनि हाम्रो के बनेको हो त? इथर नै बनेको हो। के नै बनेको हो? इथर नै बनेको हो। सरी। ल, हामीले इथरको प्रिपरेसन सक्यौँ है त। इथरको प्रिपरेसन सक्यौँ। यसमा केही कन्फ्युज कोही पनि नहुने। इथरको प्रिपरेसनमा केही कन्फ्युजन छ भने सोध। अब हामी केमिकल प्रपर्टिजमा जान्छौँ इथरको। त्योभन्दा अगाडि एउटा क्वेसन गरौँ है त। In Williamson synthesis, in Williamson synthesis, ethoxyethane, in Williamson ethoxyethane is prepared by भनेको छ। Is prepared by, हामीसँग एन्सर छ, अप्सनमा छ पासिङ इथानोल, इथानोललाई पास गर्ने, passing ethanol over heated alumina, एलुमिनामा pass गर्ने है। केमा पास गर्ने रे? हिटेड एलुमिनामा। अप्सन बीमा छ हाम्रो heating ethanol with dry Ag2O, dry Ag2O। ल, अर्को छ हाम्रो heating sodium ethoxide, heating sodium ethoxide with ethyl bromide भनेर छ अर्को अप्सन। लास्ट अप्सनमा छ हाम्रो अप्सन डीमा छ treating ethyl alcohol, treating ethyl alcohol, treating ethyl alcohol with excess of H2SO4, excess of H2SO4। अब यहाँनिर हाम्रो क्वेसनले के भनेछ? Williamson synthesis. Williamson synthesis भनेको त के हो? सोडियम एल्कोअक्साइड हो कि होइन? Sodium alkoxide plus alkyl halide हो। अब sodium alkoxide plus alkyl halide भनेको त हाम्रो कुनमा छ? यहाँ सोडियम एल्कोअक्साइड इथोक्साइड छ, यहाँनिर अल्काइल हेलाइड छ भनेपछि हाम्रो एन्सर के भयो? अप्सन सी भयो। यसमा नझुक्किने। यो हाम्रो त सुरुको के भयो त? यो सुरुको एन्सर भनेको डिहाइड्रेसनको भयो, हो कि होइन? के को भयो? डिहाइड्रेसनको। ल, यो क्वेसनमा कोही पनि नझुक्किनु होला है।